प्यानिक डिजर्डरको प्यानिक एट्याक हुँदा बिरामीहरूले गर्ने केही व्यवहारले समस्या झन बढाउँछ। त्यसैले प्यानिक एट्याक आएको बेलामा के नगर्ने, what not to do, त्यो बुझ्न धेरै महत्त्वपूर्ण हुन्छ। म डाक्टर सन्दीप, मानसिक रोग विशेषज्ञ। पहिलो नम्बरमा लक्षणसित लड्ने प्रयास गर्नु हुँदैन। यस्तो बेलामा मुटु छिटो छिटो धड्किने, सास फेर्न गाह्रो हुने, चक्कर आउने जस्ता लक्षणहरू आउँछन् र त्यसलाई जबरजस्ती रोक्न खोज्दाखेरि, म यो कन्ट्रोल गर्छु, कन्ट्रोल गर्छु भन्ने खोज्दाखेरि शरीरको जुन एङ्जाइटी रेस्पोन्स छ त्यो अझै बढ्छ। दोस्रो नम्बरमा म मर्छु, मलाई हार्ट एट्याक आउँछ कि भन्ने त्यो सोचलाई काउन्टरएक्ट गर्ने। यस्तो सोचले डर अझै बढाउँछ र यो प्यानिक डिजर्डरको मुख्य मेकानिजम हो। डरले लक्षण बढाउँछ अनि फेरि त्यो लक्षणले चाहिँ डर बनाउँछ। मुटु ढुकढुक भयो, डरायो, त्यो डरले अझै मुटु ढुकढुक भयो अनि यो चक्र जस्तो चल्छ, विशेष साइकल हुन्छ अनि सिम्टम्सहरू अझै बढ्दै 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 जान्छ। तेस्रो नम्बरमा धेरै छिटो छिटो सास फेर्न हुँदैन, हाइपर भेन्टिलेट गर्न हुँदैन। त्यो बेला आफै चाहिँ लामो लामो छिटो छिटो सास लिउँ भन्ने जस्तो आउँछ, तर त्यसले चाहिँ के गर्छ भने चक्कर लाग्ने, झमझम गर्ने, छाती भारी भए जस्तो लाग्ने यो लक्षणहरू अझै उत्पन्न गर्छ र यी लक्षणले ला झन् खतरा भयो जस्तो लाग्छ अनि सिम्टम्स बढ्छ घट्नुको साथै। चौथो नम्बरमा तुरन्तै त्यो ठाउँबाट भाग्न खोज्नु हुँदैन, भाग्नु हुँदैन। त्यहाँबाट भाग्दाखेरि त्यो बेलाको लागि त राहत मिल्छ, तर पछि त्यही ठाउँप्रति डर बढ्छ र बिस्तारै चाहिँ एभोइडेन्स बिहेभियर डेभलप हुन्छ। त्यो भनेको त्यो वातावरणबाट जानै डराउने। पाँचौँ नम्बरमा चाहिँ बारम्बार अरूसित रिएसुरेन्स खोज्नु हुँदैन। त्यो बेला म ठिक छु, मलाई केही हुन्छ कि, मलाई केही मर्छु, म मर्छु कि भन्ने यो बारम्बार सोच आउँछ। रिकरेन्ट ब्लड प्रेसर नाप्ने, इसिजी बारम्बार गर्ने, ब्लड चेक गर्ने, यस्तो यस्तो जुन बिहेभियर हुन्छ यसले चाहिँ नि एङ्जाइटीलाई अझै मेन्टेन गर्छ। त्यसैले यस्तो बेलामा चाहिँ यतातिर चाहिँ लाग्नु हुँदैन। छैठौँ नम्बरमा एल्कोहल, मदिरा वा आफै मनखुसी औषधि यसको प्रयोग गर्नु हुँदैन। रक्सीले केही समय त शान्त बनाउँछ त्यो खाएको बेलामा, तर पछि एङ्जाइटीलाई चाहिँ अझै ठुलो रूपले चाहिँ ल्याउन सक्छ। सातौँ नम्बरमा चाहिँ शरीरका जुन लक्षणहरू छ त्यतातिर अत्यधिक ध्यान दिनु हुँदैन। अब मुटु चलेको, सास लिएको, शरीरमा चाहिँ एकदमै ध्यान केन्द्रित गर्दा त्यो दिमाग चाहिँ त्यही फोकस हुन्छ, माइनर चिजहरू पनि दिमागले नोटिस गर्न थाल्छ र लक्षण चाहिँ अझै ठुलो भए जस्तो आफूलाई चाहिँ फिल हुन्छ। त्यसैले अन्तमा चाहिँ नि प्यानिक एट्याक आफैमा चाहिँ खतरनाक होइन। यो 10 मिनट, 20 मिनट, आधी घन्टापछि बढ्छ अनि फेरि ग्रेजुअली आफै घटेर जान्छ, हराउँछ। समस्या चाहिँ नि लक्षणभन्दा पनि त्यो जुन डरको प्रतिक्रिया छ त्यसमा चाहिँ त्यसले गर्दा अझै प्रब्लम चाहिँ बढ्छ। त्यसैले यी कुराहरू चाहिँ सकेसम्म गर्नु हुँदैन प्यानिक एट्याक आएको बेलामा। धन्यवाद।